नमस्ते नेपाली अनलाइन चौतारी रहेछ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज नमस्ते नेपाली अनलाइन चौतारी मिडिया मार्फत देश तथा विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूका बीचमा उपस्थित भएको छु। वास्तवमा म लाइभ यो यसरी मिडिया मार्फत हुन त अनलाइन चौतारी रोधीघरदेखि लिएर गोधुली रोधीघर विभिन्न रोधीघर अन्तर्गत म धेरै यहाँहरूसँग दोहोरी पनि गाएँ, गीत सङ्गीत तपाईँहरूले सुन्न चाहेका पनि सुनाएँ, तर आज यसरी लाइभमा पहिलो पटक आइरहेको छु। यो सम्पूर्ण तारतम्य मिलाउनु हुने मेरो आदरणीय मित्र गोविन्द अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सभ्य गोपीजी, गोविन्द अधिकारीजी, प्रमिला सुनुवार, महेन्द्र लुङ्गेली मगर, निर्दोषी कान्छी, सन्तु मगर लगायतका साथीहरूलाई धन्यवाद दिँदै अहिले लाइभमा साथीहरू आउनु भएको छ। मैले कतिपय साथीहरूको अब तपाईहरूले यो हेरिरहनु भएको छ धेरैको सङ्ख्यामा, अलिकति हेलो भनेर मलाई मुना योङ्गाजीले पनि हेलो भन्नुभएको छ, हाई भन्नुभएको छ। अधिकारी कपिल भनेर लेख्नु भएको छ। त्यस्तै गरी डीकेजी उहाँले पनि हेरिरहनु भएको छ भने फ्रिडम प्रकाश यहाँहरू लगायत सबै साथीहरूलाई मैले सबैलाई हार्दिक सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। घनश्याम शिरीष न्यौपाने यहाँलाई पनि हार्दिक नमस्कार छ। डीके सिंह फ्रिडमजीलाई भनिसकेका छु। भक्त ठकुरीजी, रञ्जिता कटुवालले नमस्कार दादा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार छ। मेरो आवाज कतिको सुनिया छ कुन्ने भनिहालेँ मैले। र गोधुली रमाइलो रोधीघर अन्तर्गत पनि आज कार्यक्रम त्यति कस्तो भएको छ कुन्नी भनेर भन्दै हुनुहुन्छ उहाँले। ठिकै छ, जे जस्तो छ तपाईँहरू हेर्नुहोला। म 2029 साल भदौ 25 गते शनिबारका दिनमा स्याङ्जा जिल्लाको श्रीकृष्ण गण्डकी गाविस वडा नम्बर 3 बलाम बेलटारी भन्ने ठाउँ, अहिलेको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5, जहाँ नेपालकै सर्वाधिक ठुलो जलविद्युत परियोजना सम्पन्न भएको छ, 144 मेगावाटको, त्यो ठाउँमा जन्मेको हुँ। मेरो पिता शिवप्रसाद न्यौपाने, माता स्वर्गीय सीता न्यौपाने। मेरो आमा 2043 सालमा बित्नुभयो र मैले सत्यदेवी प्राथमिक विद्यालयमा प्राथमिक शिक्षा अध्ययन गरेँ। त्यस्तै गरी वीरेन्द्र माध्यमिक विद्यालय जुन बलाम जैपतेमा छ, त्यहाँ मैले माध्यमिक शिक्षा हासिल गरेँ। त्यसपछि रत्न राज्य लक्ष्मी क्याम्पस, आरआर क्याम्पस, प्रदर्शनी मार्ग, भिरकुटी मण्डप, त्यहाँबाट उच्च शिक्षा हासिल गरेर अहिले 2051 सालको अन्ततिरबाट रेडियो प्रसार सेवा विकास समिति अन्तर्गत रेडियो नेपालमा एउटा कार्यक्रम सञ्चालकको रूपमा छु। रेडियो नेपालमा मैले अहिले 22 वर्ष लगातार सेवा गरिसकेको छु। गीत सङ्गीतको बारेमा पनि बोलाउँला। विनोदजीले पनि मलाई हेर्दै हुनुहुन्छ। नमस्ते, अनलाइनमा आउनाले मनका कुरा भन्न नमिल्ने भयो भनेर कुराकानी गर्दै हुनुहुन्छ।
ठिक छ, अहिले बोल्न तपाईहरुलाई नमिले पनि मेरा कुराहरू सुन्नुहोला। मैले भनिरहेको छु, धेरै धेरै सम्झना दादा भनेर नमस्ते नेपाली अनलाइन चौतारी मिडियाबाट पनि भन्नुभएको छ। अघिपछि तपाई हामी मजासँग गीत गाउँथ्यौं, रातिको समय रमाइलो हुन्थ्यो, तर आज एकहोरो रूपमा म प्रस्तुत हुँदै आइरहेको छु। तपाईहरु सुन्नु भएको छ र प्रतिक्रिया दिनुभएको छ। धेरै मित्रहरूले मलाई, मैले संकेत हेरिरहेको छु, मलाई राम्रो छ भन्ने फिडब्याक दिइरहनु भएको छ। लोकगायक पुर्षोतम न्यौपाने सर लाइभ हुनुहुन्छ भनेर केही मिडियाका साथीहरूले पनि अरू साथीहरूलाई हेर्नका लागि अनुरोध गर्दै हुनुहुन्छ। मैले जब 2046 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरेँ सिंहदरबारबाट, त्यसपछि मैले गीत गाउन सुरु गरेँ। मैले पहिलो गीत चाहिँ एउटा मेरो जन्मभूमिप्रतिको माया व्यक्त गरेर गाएको गीत छ। हे दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा, हिँड्छु म त फुलमै रानी करिमाको खेलैमा, बलाम देवी थान। बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम। यो गीत मैले 2046 सालमा रेडियो नेपालमा रेकर्ड गराएँ। एउटा त्यो गीत रेकर्ड गर्दाको एउटा संजोग पनि छ। जुन बेला 46 सालमा रेडियो नेपालले अधिराज्यव्यापी लोकगीत सम्मेलनको अथवा सालमा त्यो गीत मैले रेकर्ड गरेको। अनि त्यसपछि मैले 46 सालमा स्वर परीक्षा उत्तीर्ण गरेपछि धेरै गीतहरू रेडियो नेपालबाट रेकर्ड गरेँ, तर क्यासेट एल्बमको रूपमा 2049 सालमा मैले एउटा गीत गाएँ, जुन गीत मेरो निजी एल्बम थिएन, अरू कसैको एल्बममा आवाज दिएको थिएँ। हे मायालुलाई बाटैमा भेटियो, बाटैमा भेटियो, हो पानी खाने पियासै मेटियो, श्रीखण्ड चन्दन, हो लाको माया छोडेर जाउँ भने परियो बन्धन। मलाई यहाँ यो बीचबीचमा मेरा कृतिहरू के के गाएँ त ती गीत सङ्गीतका बारेमा पनि यहाँहरूलाई जानकारी दिँदै गरौँला। लक्ष्मीजी, हेमन्त घिमिरेजीले साह्रै खुसी लाग्यो दाई, धेरै धेरै सम्झना भन्नुभएको छ। घनश्याम शिरीष न्यौपाने, नमस्ते नेपाल अनलाइन। प्रेम महतरा प्रकृति, वाह सर साह्रै मन छोयो भन्नुभएको छ। राज डिसीले नमस्कार दादा, मेरो पनि नमस्कार छ यहाँलाई। केबी खत्रीले वाउ नाइस सङ भन्नुभएको छ। अनुरागी विनोद गैरेले निकै मार्मिक गीतहरू गाउनु भएको छ सर, गुड ब्लेस you भन्नुभएको छ। न्यौपाने टिकाराम, वाउ दाई धन्यवाद छ। सुरेश छेत्रीजी, त्यसपछि मैले 49 सालमा श्रीखण्ड चन्दन गाइसकेपछि 2051-52 सालतिरको कुरा होला, फुलको वासना मनमा पिर भए नि मायालु मुसुक्क हाँसना। हरिदेवी दिदी, म आफू, महिला आवाजमा लक्ष्मी सुवेदी र शारदा पौडेल पनि हुनुहुन्छ, पुरुष आवाजमा म आफै। म्युजिक नेपालमा रेकर्ड गरियो। हे गाउँमा बसी भएन मलाई, भएन मलाई, जान्छु विदेश बिदा देऊ अबलाई, फुलको बासना मनमा पीर भए नि मायालु मुसुक हाँसना, भएन मलाई, भएन मलाई, जान्छु विदेश बिदा देऊ अबलाई, फुलको बासना मनमा पीर भए नि मायालु मुसुक हाँसना।
यो गीत गाएँ। यो गीत पनि यहाँहरूले, श्रोताहरूले, दर्शकहरूले मन पराउनु भयो। वास्तवमा त्यो मेरो निजी एल्बम पहिलो एल्बम थियो। त्यो एल्बम लगभग ए साइडमा मैले रेडियो नेपालमा जति गीतहरू रेकर्ड गरेका थिएँ ती गीतहरू सबै लगेर राखेँ। पूर्ण रूपले त्यो क्यासेट एल्बम खर्च गर्नलाई म समर्थ थिइनँ अथवा आर्थिक अभाव थियो। त्यही कारणले गर्दा रेडियो नेपालमा रेकर्ड गरेका लोकगीतहरू लगेँ र मैले ए साइडमा फुलको वासना म्युजिक नेपालमा रेकर्ड गरेँ। त्यो मेरो पहिलो निजी एल्बम हो र सर्वाधिक बिक्री भएर पनि म म्युजिक नेपाल अवार्ड प्राप्त गर्न सफल भएँ। जुन बेला त्यो म त्यति बेला 51-52तिर 46 सालमा स्वर परीक्षा पास गरेँ। मलाई मेरा जिन्दगीमा क्यासेट एल्बम निकाल्ने रहर अत्यधिक थियो, तर पैसा थिएन। त्यो रहर पुरा गर्नका लागि केही कसरत पनि गर्न पर्यो। म्युजिक नेपालमा लगातार 3 पटक, 4 पटक, 5 पटकसम्म प्रत्येक हप्ताको बोर्ड बस्दो रहेछ। बोर्डमा कहिले आउँछ आफूलाई आतुरी, क्यासेटमा फोटो टाँसिएको र बजारमा आफ्नो गीत बजेको सुन्नलाई त्यतिकै आतुर थिएँ म। बोर्डमा बस्दैछ बस्दैछ भन्ने कहिले क्यासेट ननिस्कने। पछि हरिदेवी कोइराला दिदी, गणेश परियार दाई, उहाँहरूले पनि हाम्रै म्युजिक नेपालमा रेकर्ड भएको हो, यो नयाँ मान्छे भए पनि गीत चल्ला निकालिदिनुहोस् भनेर प्रेस गर्नुभयो हरिदेवी दिदीले पनि। सन्तोष शर्मा म्युजिक नेपालको बोस हुनुहुन्छ हाकिम साहब। पछि मदन दिव्यम दाई लगायत बोर्डमा को को हुनुहुन्थ्यो मलाई याद भएन, तर हरिदेवी दिदीले बल गरिसकेपछि नयाँ भाइ भए पनि गीत राम्रो छ निकालिदिनुहोस् भनेर गणेश परियार दाईले पनि भनेपछि म्युजिक नेपालले निकाल्यो। निकालिसकेपछि त्यो क्यासेट सर्वाधिक बिक्री भएर मैले त्यो क्यासेटको रोयल्टी मात्रै धेरै बुझेको छु र त्यो वर्षको सर्वाधिक बिक्री भएको क्यासेट एल्बमको रूपमा मैले म्युजिक नेपाल अवार्ड प्राप्त गरेँ। त्यसपछि सन्तोष सरले फोन गर्न थाल्नुभयो रेडियो नेपालको फोन नम्बर 061 520 400 मेरो रेडियो नेपालमा। अब गीतहरू तयार गर्नुहोस्, तपाईँले कुनै पनि पैसा लगानी गर्नु पर्दैन, आउनुहोस् म्युजिक नेपाल तपाईँलाई स्वागत छ भनेर बोलायो। फलस्वरूप मैले नरबहादुर परियार दाईको एउटा गीत ऐना हेरेर भन्ने गीत, आज मेरो साइतै परेको साइतै परेको वनको मृग ओराली झरेको ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, यो गीत गाएँ। यो गीत पनि हरिदेवी कोइराला दिदी र मैले आवाज दिएका थियौँ। त्यसले पनि सर्वाधिक बिक्री भएर दोस्रो म्युजिक नेपाल अवार्ड पायो। फेरि राजेन्द्र लम्साल छेत्री दाईसँग एउटा गीत गाएँ, ए निलो पछ्यौरी सुन माया भेट भएको आजै हो बोलाउँ कसरी, यो गीत पनि सर्वाधिक बिक्री भएर अहिलेसम्म नेपालमा लोकदोहोरी क्षेत्रमा म्युजिक नेपाल अवार्ड लगातार 3 पटकसम्म ह्याट्रिक भनौँ, लगातार 3 पटक मैले बाहेक पाएको छैन भने आधुनिक गीतमा रामकृष्ण ढकालले बाहेक यो पुरस्कार प्राप्त भएको छैन लगातार भने मैले, तर वर्ष बिराएर चाहिँ प्रेमराजा महत दाईले पनि पाउनु भएको छ कि जस्तो मलाई लागिरहेछ। लगातार म्युजिक अवार्ड चाहिँ 3 वर्ष प्राप्त गर्ने मै हो। मलाई दीपक कार्की दाईले जीले दाई दर्शन भन्नुभएको छ, नमस्कार सर, हजुर त स्वरको धनी कलाकारको भन्नुभएको छ। दाजु गुलमेली असफलले पनि आहा दाजु धेरै राम्रो छ भन्नुभएको छ, धन्यवाद। कमी कमजोरीहरू पनि औँल्याइदिनुहोस्, राम्रो मात्रै नभनिदिनुहोस्, राम्रो मात्रैले म हौसिन सक्छु र झन् बिगार्न सक्छु। त्यसो भएर घनश्याम शिरीषले त दाई इन्भाइट भन्नुभएको छ। डिके सिंह, मार्मिक छन् गीतहरू, सृजन वाइल्ड किङ, अनि काशीजी दाई नमस्ते, इन्भाइट गर्नु न दाई भन्नुभएको छ। कतिपय कुराहरू मलाई कार्यक्रमका सञ्चालकज्यूहरू अथवा नमस्ते नेपाली अनलाइन चौतारी मिडिया अन्तर्गतका साथीहरूका घेराभित्र रहन पनि पर्ने बाध्यता छ मलाई। अघि पछि जस्तो खुल्ला रहेर मैले गीत प्रस्तुत गर्न नसकुला, तैपनि तपाईँहरूको अनुरोधलाई मैले पक्का पनि नकार्ने छैन। मलाई यी तारतम्यहरू चाहे अनलाइनमा दोहोरीका कार्यक्रममा अनलाइन रोधीघर अन्तर्गत मलाई धेरै व्यवस्थापन गर्ने गोविन्द अधिकारीलाई मैले कहिल्यै पनि भुल्दिनँ। हुन त सबै जो गोपीजी, त्यस्तै गरी प्रमिला सुनुवार, अनि त्यस्तै गरी महेन्द्र लुङ्गेली मगर, निर्दोषी कान्छी, सन्तु मगर लगायतका साथीहरूलाई अन्तर हृदयदेखि धन्यवाद छ। अधुरो कहानी पुरुषोत्तम दाई हजुरको गीत बब्बाल छ, म हजुरको एकदम फ्यान हो भन्नुभएको छ। साकार जीवन राम्रो छ भन्नुभएको छ।
राजाराम पौडेल गुड किप it दाई भन्नुभएको छ राजारामजी, धन्यवाद छ। दर्पण कार्की दाई हुँदै नसुन पित्तल गालेर भन्नुभयो। यो हुँदै नसुन पित्तल गालेर पनि एउटा राम्रै गीत हो। रमेश विजीले, वरिष्ठ शब्द सङ्कलक रमेश विजीको यो शब्दहरू हुन्, लय सबै मैले गरेँ, लक्ष्मी न्यौपाने र मैले गाएको। हे चोखो माया दुई धारमा बाँडियो, जसलाई आफ्नो सम्झ्यो उही टाढियो, हुँदैन सुन पितल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, दुई धारमा बाँडियो, जसलाई आफ्नो सम्झ्यो उही टाढियो, हुँदैन सुन पितल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर। यो गीत पनि राम्रै मान्नुभयो दर्शक श्रोताहरूले, तर यसको मैले पहिला यसको कहानी छ। बिसाइडमा मैले यसलाई एसाइड राखेँ, हुँदैन सुन पित्तल गालेर गरेँ क्यासेटको नाम। बिसाइडमा मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुनियो चोलीमा राखेँ, किनकि मैले यो पूर्वेली फ्लेभरको गीत गाएँ, पश्चिमतिर चल्दैन कि भन्ने डर थियो मलाई, तर त्यस्तो भएन, मैले जस्तो सोचेको थिएँ त्यो भएन। पछि मैले कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, त्यसलाई नै यस साइडमा राखेँ सिन्धु मल्ल र मैले आवाज दिएँ। यसको पनि लय सङ्कलन मैले गरेँ, शब्द रमेश विजीले लेख्नुभयो। हिँडाइमा हाँसको झैँ चाल छ, जेलाए नि सुहाउने जिउडाल छ, मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुनियो चोलीमा। हजुरको लाइभ क्लियर आएको छैन सर भन्नुभएको छ। वास्तवमा अहिले रातिको समय छ, नेपालको बिजुली, तैपनि अहिले धन्न बिजुली गएको छैन। एउटा बन्द कोठाभित्र पुग्दो मात्रामा लाइट हुँदैन, धेरै बत्ती बाल्यो भने लोड नधान्ला भन्ने पिर, तैपनि जे जति छ यसैलाई चाहिँ क्लियर नभए पनि क्लियर मानिदिनु होला, हेर्नु होला। कुनै बेला दिउँसोको समय पर्यो भने बल्ल मजासँग धौ फुकाएर गाउँला। नकुलजी, शेर थामीजी, हजुरको यो सुन्दर सङ्ग दामी छ भन्नुभएको छ। अधुरो कहानी रुन्छ नि मन किन रुँदैन भन्ने गीत गाइदिनलाई अनुरोध गर्दछु। यो रुन्छ नि मन किन रुँदैनको झन् छुट्टै कहानी छ। यो गीत त मैले यसको ट्युन चाहिँ यो पोखराबाट नारायणघाट जाँदा हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार क्याप्टेन पूर्ण गुरुङ, पूर्व सल्लाहकार आदरणीय कल्याण शेरचन, म आफू, यसका शब्द सङ्कलक सर्जक रमेश विजी र मेरो चालक हुनुहुन्थ्यो विनोद आचार्य। यो बाटो हामी हिँड्दा मैले बाटैमा बनाएको यो लय। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। नारायणघाटको गैँडाकोटमा जनक उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा दोहोरी गीत प्रतिष्ठानको एउटा साधारण सभा थियो। त्यो कार्यक्रममा सहभागी हुन जाँदा पोखराबाट जाँदा बाटामा गीत बन्यो। नारायणघाट कट्ने बित्तिकै गैँडाकोटमा अङ्कल गेस्ट हाउस भन्ने छ, त्यहाँ मैले पार्टी पनि दिएको छु यो गीत बनेको खुसियालीमा कल्याण दाईहरूलाई। कल्याण दाई, पूर्ण दाईहरूले ल पार्टी खानुपर्छ भन्नुभयो, ओके यस्तो राम्रो गीत बनाएको छ म खुसी छु भनेर हामी रमाइलो पनि गरेका छौँ। तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। भाछु म त बगरको माछो झैँ, बगरको माछो झैँ, गाई मरेको टुहुरो बाछो झैँ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रबिन आले मगर धेरै राम्रो सङ दाई भन्नुभएको छ। मिठुजी, त्यस्तै गरी भुवन ढुङ्गाना देउरालीमा ध्वजा सुनाउनु पर्यो दाजु भन्नुभएको छ। दिल केसीले वाह वाह राम्रो वरिष्ठ दाजु दर्शन भन्नुभएको छ। मेरो पनि दर्शन नमस्ते छ यहाँलाई। प्रकाश श्रेष्ठ दर्शन दादा साउदीदेखि सुन्दैछु, रुन्छ नि मन किन रुँदैन प्लिज दाजु भन्नुभएको छ। म रुन्छ नि मन त गाएँ अहिलेलाई। त्यो गोविन्द तिवारीजी लगायत रमेश साथीहरू ऐना हेरेर भन्ने गाइदिनु न भन्नुभएको छ रमेश परियारले उदासीले। तर पहिला पालो चाहिँ देउरालीमा ध्वजा, यसको पनि शब्द रमेश बिजीले लेख्नुभयो। यसको लय देउरालीमा ध्वजा म आफूले आवाज दिएँ र बिमा कुमारीले दुराले आवाज दियो। सम्भवतः देउरालीमा ध्वजा यो कस्तु पन्तको लय हुनुपर्छ मलाई लाग्छ। हे घर छोडेको अघिल्लो रात सम्झे आँसु झार्दै हे आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, अघि भन्थ्यौ आमा नेपाल छोडी नजा। अलिकति नेट स्लो भएको कारणले गर्दाखेरि पनि हुनसक्छ बीचबीचमा यो प्रसारण भनौँ लाइभ चाहिँ रोकिएको छ, अलिक कम कम भनौँ न छुटेर आएको छ होला। त्यसलाई चाहिँ यो प्राविधिक समस्या ठान्दिनु हुनका लागि अनुरोध गर्दछु। सूर्यजी, तिलक डागी, विप्लव गिरी दाजु आजभोलि तपाईँ कहाँ हराउनु भयो भने हरा छैन, म यतै छु, तर गीत सङ्गीत कम आएको भएर हराए जस्तो भएको। म अहिले चाहिँ एउटा कला लम्सालको राष्ट्रिय गीत पनि गाएँ, एउटा छुट्टै मेरो निजी एल्बम पनि तयारी छ, दुईवटा, एउटा गीत परदेशीको कहानीमा सुटिङ पनि सकिसकेको छ। त्यहाँ केही भिडियो क्लिपहरू अलिकति कपिराइटले गर्दाखेरि केही जापानमा मैले मुक्ति सुवेदीलाई अभिनय गर्नुभएको छ, जापानमा खिचेका सिनहरू राख्दाखेरि कुनै अर्को भिडियोमा पनि प्रयोग गरिसकेको सिन भएको कारणले गर्दा कपिराइटले फालेको छ। ती सिनहरू कटाएर मैले फेरि त्यसलाई तुरुन्तै ल्याउँदैछु। के अरे भत्केको घर खरको छानो, आटो पैँचो माग्दा नि एक मानो, दुःखमा सहारा नपाएको हो। हे भत्केको घर खरको छानो, आटो पैँचो माग्दा नि एक मानो, दुःखमा सहारा नपाएको हो। किन अझै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त गरिबीले धपाएको हो। किन अझै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको हो। शिव सुवेदी अहिले युरोपमा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यो शिव सुवेदीको सङ्कलनको गीत हो। उहाँको लय र उहाँको शब्दमा मैले एकल आवाजमा गाएको छु। प्रकाश भट्टले निर्देशन गर्नुभएको छ। सारिका केसी र मुक्ति सुवेदीले अभिनीत छिट्टै रिलिज हुन्छ, तपाईँहरूले युट्युबमा हेर्न पाउनुहुन्छ। दुःखमा सहारा नपाएको। लभलाइट विष्ट प्रेमले म मलेसियाबाट सुन्दैछु भन्नुभएको छ, धन्यवाद छ। दाई तपाईँ केही समय हामीबाट टाढा हुनुभयो नि भन्नुभएको, त्यति टाढा भएको छैन, म मिडियामा कम आउँछु किनकि म काठमाडौँ बस्दिनँ, म पोखरा बस्छु। हामी हरिदेवी कोइराला दिदी, प्रजापति पराजुली दाई, म आफू, कुमार पुन दोहोरी गायक, हामी पोखरा बस्छौँ। हाम्रा हुन त पोखरामा धेरै साथीहरू हुनुहुन्छ, दोहोरी गीत प्रतिष्ठानका कलाकार हुनुहुन्छ। आज त सौभाग्य पनि परेको छ, हेर्नुहोस् हामीसँगै मेरो घरमा कुमार पुन दोहोरी गायक, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनाको, कुमार पुन मसँगै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो धौलागिरी अञ्चलका निवर्तमान अध्यक्ष अत्यन्तै राम्रो एरेन्ज गर्नुहुन्छ, गाउनुहुन्छ, लय बनाउनुहुन्छ, बाजा पनि बजाउनुहुन्छ, स्टुडियो सञ्चालन डिजिटल स्टार सिर्जना चोकका सञ्चालक तारानाथ आचार्य पनि मसित सँगै हुनुहुन्छ। र मेरो आदरणीय अग्रज दाई जो पोखरा महानगरपालिकाको अहिले पहिला चाहिँ कार्यकारी हुनुहुन्थ्यो, दाई अहिले स्थानीय विकास हुनुहुन्छ। दाईको पोखरा भ्रमणको सिलसिलामा दाईसँग पनि सम्पर्क हुने मौका पाएँ, भेट्ने मौका मिलेको छ। यो अवसरका लागि तिलक पौडेल दाईलाई पनि, उहाँ साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, आफै पनि गाउनुहुन्छ। यस्ता यस्ता व्यक्तित्वहरूसँग छु म। मैले तपाईँहरूलाई हेर्नै चाहे देखाउन पनि सक्छु, तर ठिकै छ।
आहा, मलाई धेरै मनपर्ने गीत गाउनुभयो भन्नुभएको छ सूर्य खड्काजीले। सूर्य विशीजीले म कतारबाट हेर्दैछु भन्नुभएको छ। धन्यवाद। Qatar, Malaysia, Singapore, Brunei, Dubai, जहाँ जहाँ नेपाली मन हुने साथीहरू जुन जुन देशमा भए पनि, नेपालमै रहे पनि जो जसले हेर्दै हुनुहुन्छ, हामी नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ। यहाँहरूले गर्नुभएको छ र त हामी यत्तिको हौसिन पाएका छौँ। तपाईँहरू नभएको भए, विदेशमा नभएको भए हामी कसरी विदेशमा आएर ती कार्यक्रमहरू प्रस्तुत गर्ने मौका मिल्थ्यो होला। एकातिर खुसी, अर्कोतिर दुखी। यदि तपाईँहरू नहुने हो भने हामी आउने मौका मिल्दैन। फेरि यहाँ विभिन्न किसिमका रोजगारका अवसरहरू सिर्जना हुने हो भने तपाईँहरू सबैसँग सँगै बसेर घर परिवारसित, श्रीमतीसित, बाबा आमासित, छोराछोरीसित, मसित सँगै बस्न पाइन्थ्यो। एउटा दुःख एउटा सुख छ, खुसी छ। अब यो दुईटा, एउटा सिक्काका दुईटा पाटा, दुःख र सुख त्यस्तै रहेछ। यसलाई अन्यथा नलिएर हामी विदेशमा रहे पनि हामी एउटा गोठको गाई अगाउनका लागि, चर्नका लागि वन पस्छ र टन्न पेट भरेर फर्कन्छ, त्यही पुरानै गोठमा आफ्नै बासमा आउँछ। नेपालको माया नभुल्नु होला, सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबै अग्रज दाजीहरूलाई नमस्कार भन्नुभएको छ, दाईहरूको तर्फबाट पनि नमस्कार यताबाट। सुशील सर नमस्कार दादा, हजुर धेरै दिनपछि तपाईँको आवाज सुन्न पाएँ। आरसी मरठ्ठा त्यस्तै गरी नमस्ते नेपाल अनलाइनबाट त हुनुहुन्छ। रमेश परियारजी ढुङ्गेधारामा, ल नयाँ गीतको कुरा आयो। यो ढुङ्गेधाराको कुरा गर्दाखेरि पनि म मेरो जन्म गाउँ मिर्मी मुनि कालीथुनेको भन्ने गाएँ। मिर्मी भनेको मेरो घरको अथवा 144 मेगावाटको जलविद्युत परियोजनाको ड्याम साइड क्षेत्र हो, जहाँ मेरो गाउँपालिका मिर्मी ड्याम र बेलटारी पावर हाउस। त्यही भएर मेरो गाउँको गीत गाएँ मैले, मिर्मी मुनि काली थुनेको। ए अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। शर्मिला गुरुङ र मैले गाएको यो गीत। हे मलाई छोडी हिँडी छौ हिन्न, हिँडी छौ हिन्न, बिना हावा पाते सै हल्लिन्न, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। ल तपाईँको पनि सुन्ने इच्छा पूर्ण गरिदिएको छु जस्तो लागिरहेछ। गणेश खत्रीले सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदम सन्चै छु, आराम रही आरामताको कामना गर्दछु सबैमा है, फेरि गणेशजीलाई मात्र होइन। छारी बिनाको शीतल, म पनि मलेसियाबाट हेर्दैछु है दाजी भन्नुभएको छ, धन्यवाद छ। ईश्वरी पाठक मिठो गीतको साथमा सही कुरा गर्नुभयो। सानुको साने मिर्मी मुनि काली थुनेको गाना मैले धेरै मन परेको गीत हो दादा भन्नुभएको छ, धन्यवाद, म गाइसकेँ। दिलप्रसाद सतकुली भन्नुभएको छ। सन्तोष युवाल न्यू सङ एउटा, दीपक छेत्री, नारायण न्यौपाने दाई नमस्कार। ल मेरो भाइ धेरै धेरै नमस्कार छ नारायण न्यौपानेलाई। फेरि अरू दाजुभाइलाई नमस्कार नभनेको होइन, नारायण त अब सगोत्रिया भाइ पऱ्यो भएर नमस्कार पनि टक्राएँ, तपाईँहरूलाई पनि छ। बोधन खड्का दाई नमस्ते, मेरो पनि नमस्कार। सुभाष म्याङ्लोन लामा नमस्ते दादा, नमस्कार छ। मैले एउटा हातमा मोबाइल पनि लिनु परेको छ यो, अब किनभने अनलाइन के अरे लाइभमा बस्दाखेरि सबै यथार्थ कुरा बोल्नुपर्छ। केही पनि जस्तै कतिपय मान्छेहरू बोल्न यथार्थ बोल्न हुँदैन भनेर अड्कलेर बोल्दाखेरि भन्दा पुरा आलाका छ गाउँघरकै कुरा गऱ्यो भने ती पाचे पनि हुन्छन्, मिलाई मिलाई अझ बोली बिगारेर बानी बोल्ने बानी छैन। कोही कोही रेडियो प्रस्तोताहरू ल श्रोताहरू यसो र उसो भनेर त्यो त्यसै त्यो बिगारेर झन् नराम्रो बनाउँछन्, त्यो मेरो चलन छैन। हेर्नुहोस्, जे छ त्यही फरर बोल्ने हो। तपाईँहरूलाई कस्तो लागिरहेछ? राम्रो लागेकोले राम्रो भन्नुहोस्, नराम्रोले नराम्रो भन्नुहोस्, अगुल्टो पनि नठोसी बोल्दैन। मलाई पनि घचघच्याउनु भएन भने म फेरि नयाँ सृजनाहरू लिएर आउँदा यो ठिक यो बेठिक भनेर छुट्याइदिनुहोस्, म सुधारिएर आउने मौका पाऊँ। दर्शन दाजु मिठो छ भन्नुभएको छ। लक्ष्मण कणेल कति मिठो स्वर भन्नुभएको छ, धन्यवाद। एकदम फुर्का भरिदिनु भएको कि मिठै भएर हो। भरत कार्की धेरैमा देख्न पाएँ दादा भन्नुभएको छ। जितु बराल छेत्री दाई नमस्ते, सम्झेको छु, मेरो पनि धेरै धेरै सम्झना। सानु केसी साने म साउदीबाट हो दादा फेरि पनि भन्नुभएको छ। एपी हिमाल दाई नमस्कार, मेरो पनि नमस्कार छ। आरसी मरट्टा लगायतका साथीहरू, आज हामी म धेरै सौभाग्य माने एउटा लाइभ कार्यक्रममा। गोविन्दजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले त सभ्य गोपीजी, गोविन्द अधिकारी, प्रमिला सुनुवार, महेन्द्र लुङ्गेली मगर, निर्दोषी कान्छी, सन्तु मगरलाई पटक पटक सम्झिएको छु है। फेरि नमस्ते नेपाली अनलाइन चौतारी मिडियाले यो अवसर प्रदान गरेको छ। देशैभरि लगायत विदेशभरि जहाँ जहाँ हेर्नु भएको छ, धेरै सम्भवतः धेरै मान्छेले हेर्नु भएको छ। मलाई अमेरिकामा मैले एउटा कार्यक्रम गरेको थिएँ, त्यहाँ अमेरिकाको मिडिया बीआरटी नेपाल, जुन चाहिँ म कोलोराडोमा कार्यक्रम गर्दाखेरि बीआरटी नेपालले लाइभ गरेको थियो। दाई बीआरटी नेपालको शैलेश पोखरेलले भन्नुभएको थियो, दाई 2 लाखले एकैचोटि यो प्रोग्राम हेरे, ओहो कस्तो मजा भयो भन्नुभएको थियो। आज पनि सम्भवतः श्रोताहरू दर्शकहरू 2 लाख पुग्ला, धेरैले गर्दै हुनुहुन्छ। टुरो मगर टुरो, नमस्कार दाजी, उही म हजुरको रोल्पाली भाइ टुरो मगर टुरो मिलन भन्नुभएको छ। बस्नेतको छोरो प्रकाश, नमस्ते दाई है, हजुरलाईबाट एउटा गीत गाउनु न भन्नुभएको छ। तिम्रो प्रेम लगायत गोविन्द तिवारी शिवले नयाँ गीत मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ। यसका एरेन्जर तारानाथ आचार्य हुनुहुन्छ, उहाँले एरेन्ज गर्नुभयो। अनि विमला गैरे बहिनी ले महिला आवाज, मैले माया दिँदा दिँदै मुटु चुडाइ जानेलाई जति बिर्सो भने नि उसकै याद आउँछ। हे भयो नङलाई छोडे झैँ मासुले बगाएन पिर्बे थासुले, मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ। मैले माया दिँदा दिँदै मुटु चुडाइ जानेलाई जति बिर्सो भने नि उनकै झल्को आउँछ। यो गीत हाम्रो तारानाचीकोमा रेकर्ड भयो, तर मेरो निजी एल्बम होइन। हाम्रो साथीहरू जो स्याङ्जाका हुनुहुन्छ उहाँहरूले गर्नुभएको, मलाई आवाज राखेको। मेरो आफ्नै निजी एल्बमको अघि एउटा सुनाए भत्केको घर खरको छानो, जुन चाहिँ शिव सुवेदीले सङ्कलन गर्नुभयो भने, र अरू पनि केही सृजनाहरू आउँदैछन्। अहिलेको परिस्थिति यहाँहरूले बुझ्नु भएको छ। न सिआरटी अब सिआरबिटी पिआरबिटीका कुराहरू भए, त्यसमा पनि केही भन्ने भन्यो उही मासु मासु भ्याकुतो भयो। विभिन्न मिडियाहरूबाट दिने गीत बजाइदियौँ, बजाए बापत रोयल्टी दिन्छौँ भन्यो। विभिन्न टेलिभिजनहरू छन्, एफएम मिडियाहरू छन्, प्रसारण संस्थाहरू छन्। ती संस्थाहरू समाचारले मात्रै पक्का चलेका छैनन्, मनोरञ्जन पनि चाहिन्छ। गीत सङ्गीत नबजाइकन जनताले सुनेका छैनन्। यिनै नेपाली कलाकारका गीत बजाएर विज्ञापन उठाएका छन्, पैसा कमाएका छन्, तर कलाकारको पेट सारङ्गी जस्तो भइसकेको छ। प्रतिलिपिको संरक्षण छैन। नेपाल सरकारले प्रतिलिपिको संरक्षण गर्न सकेका छैन, चाहे कविको होस्, चाहे राइटरको होस्, चाहे गायकको होस्। कुनै पनि नयाँ सृजनाहरू ल्याउने बौद्धिक सम्पत्तिको रक्षा गरेको छैन नेपाल सरकारले। नेपाल सरकारमा जाने मान्छेलाई गीत सङ्गीतका बारेमा थाहा छैन कि यी गाउने मान्छेहरू नेपाली मौलिक संस्कृति हो भन्ने कुरा थाहा छैन कि यो संस्कृतिको जगेर्ना गरे मात्रै त्यसको पहिचान हुन्छ भन्ने कुरा थाहा छैन कि यो कुरामा म साह्रै चिन्तित छु। दोहोरी गीत प्रतिष्ठान नेपाल नामक हाम्रो एउटा अत्यन्तै प्रिय संस्था छ, जुन संस्थाको माध्यमबाट हामी अहोरात्र बल गरिरहेका छौँ। त्यसका संस्थापक अध्यक्ष अमर बिरही गुरुङ, पूर्व अध्यक्ष प्रजापति पराजुली, पूर्व अध्यक्ष दुर्गा रायमाझी, पूर्व अध्यक्ष स्वयं म आफू, निवर्तमान अध्यक्ष चन्द्र शर्मा र वर्तमान अध्यक्ष बद्री पङ्गेनी र हाम्रा कार्य समितिका सम्पूर्ण साथीहरू, सल्लाहकारज्यूहरू लागिरहनु भएको छ। म यही मौकामा सल्लाहकार वरिष्ठ गायक मेरा गुरु नारायण रायमाझीलाई सम्मान व्यक्त गर्न चाहन्छु। राजन लम्साल दाईलाई धेरै धेरै सम्झना सम्मान व्यक्त गर्न चाहन्छु। खिमबहादुर हमाल, कल्याण शेरचन हामी बीच नभए पनि सम्झन्छु। त्यस्तै गरी रामचन्द्र कोइराला, आरसी कोइराला लगायत अहिलेका सल्लाहकारहरू क्याप्टेन पूर्ण गुरुङ, जसले मलाई धेरै योगदान दिनुभएको छ, क्याप्टेन पूर्ण गुरुङ, रमेश बाबु श्रेष्ठ लगायतका गोविन्दजी लगायत धेरै हाम्रा सल्लाहकारहरूलाई पनि यही बेला सम्मान व्यक्त गर्न चाहन्छु। प्रेम बोहरा नाइस भन्नुभएको छ। कृष्ण न्यौपाने दाजु नमस्कार, मेरो पनि नमस्कार छ, एक हातले नभन्नु होला। दर्शन नमस्ते, राजेश बाल राईको गीत जय दर्शन, दर्शन नमस्ते। कणेल राज महामिठो मौरीको दादा एक टुक्का मात्र। ल यो दुध मिठो चौरीकोमा पनि एकदम हार्मोनियम बजाएर मजाले खेलेर नाच्ने अभिनयमा नाचेको चाहिँ होइन, किबोर्डमा चाहिँ बसेको तारानाथ आचार्य यही हुनुहुन्छ। यसको देवी घरतिर मैले गाएँ, लय मैले बनाएँ, शब्द रमेश बिजीले बनाउनु भयो, यसको थेगो चाहिँ नारायण भूषाल बुटोल पश्चिम सालजन्डीको हुनुहुन्छ। ए हाम्रो रिमझिम दोहोरी साँझ बिरौटा चोक्कैमा छ। कुमार पुन, म, मेरो पार्टनर पिताम्बर भण्डारी लगायत हामी साथीहरूको दोहोरी साँझ हो, त्यसैमा छायाङ्कन गरेको, प्रकाश भट्टले निर्देशन गर्नुभयो। ए जुन दिन मेरो नजरमा पर्यौ खै के गर्यौ, भोक हर्यौ निद हर्यौ महामौरीको, दुध मिठो चौरीको महामौरीको, माया सानीको मलाई मोहनी लगाई जानीको, नजरमा पर्यौ खै के गर्यौ, भोक हर्यौ निद हर्यौ महामौरीको, दुध मिठो चौरीको महामौरीको, माया सानीको मलाई मोहनी लगाई जानीको, माया सानीको मलाई मोहनी लगाई जानेको। ल है, नमस्ते नेपाली अनलाइन चौतारी मिडिया, हजुरको आउँदै गरेको नयाँ गीतको बारेमा पनि भनिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। तपाईँहरूले यत्रो अवसर दिनुभएको छ। नमस्ते नेपाली अनलाइन चौतारीले त अब भनेको कुरा जति फरार बताउने भए म त एकदम दिल खोलेर बोल्दैछु। म अघि केही व्यक्तिगत कुराहरू पनि गर्दै थिएँ। 2046 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरिसकेपछि मैले ऐना हेरेर निलो पछ्यौरी हरिदेवी कोइराला दिदीसित झिलझिल सितारा परदेशी हुनाले भयो बितरा, साथीभाइ छोडियो गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा, हरिदेवी दिदीसित गाएँ। हे श्रीमतीको केही खबर पा छैन, छोरो स्कुल गाछ कि गा छैन, झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। 8 घन्टा गरेर काम पनि जान्थे नेपाल जोरिन्न दाम पनि, झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। आफ्नै देशमा पाए त एउटा काम, कसले खान्थ्यो मुगलानको चर्को घाम, झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। मलाई केही साथीहरूले तपाईँको आउँदै गरेको नयाँ गीत भन्नुभएको छ। एउटा ईश्वर सिंहको सङ्कलनमा तारानाथ आचार्यकै एरेन्जमा आचार्य डिजिटलमा एउटा पञ्चे बाजाको गीत गाउँदैछु। हुन त म तेजस रेग्मीको सङ्कलनको गीत पनि गाउँदैछु काठमाडौँमा। अहिले अलि बढी भएको छ है साथी हो, के भने काठमाडौँमा मैले अस्ति 3वटा गीतहरू रेकर्ड गरेँ, 3-4वटा जति अब छिटै छिटै आउलान्। धेरै भयो, अब यो 2-4 वर्षै भएछ कि वर्ष एउटा त निकाल्नु पर्यो भनेर एकैचोटि 4वटा गरेको छु अहिले, त्यस्तो छ। बसन्त तामाङ दर्शन नमस्ते दाई, नाइस सङ भन्नुभएको छ, धन्यवाद छ। भीमकान्त रेग्मी एउटा तिजको पनि भन्नुभएको छ। अब तिजका गीतहरू त अब धेरै नै गाइयो। प्रजापति पराजुली दाईले सङ्कलन गरेका वेदनाका पोकोमा कति आवाज दिएँ, न भजनहरू प्रजापति दाईको जपौँ हरि कति गाएँ। पछि मेरो श्रीमती भगवती न्यौपाने र रमेश बिजी र मेरो पार्टनरसिपमा तिजको गन्थन भन्ने पनि हामी धेरै निकाल्यौँ। त्यसपछि म केही मेरा कुरा लक्की भट्ट एलजी सुपर सर भन्नुभएको छ। शान्ता न्यौपाने, न्यौपानेको राखेर नाम पनि नेपालमा खोजिदिए काम पनि, खोजिदेऊ दाई काम पनि हुन्छ, आउनुहोस् दुःख सुख गरौँला। त्यहाँ अब अलि धेरै पाइन्छ, त्यसो भएर अलि धेरै कमाउने ठाउँमा चाँडै कमाउने, जम्मा गर्ने, अनि आएर दाजुभाइ नाच्ने गाउने त्यो छँदैछ नि यहाँ, त्यो गरौँला। जितु बराल छेत्री दाई हजुरको सबै गीत सुनेको छु तर फट्टै गयो। काले दाई, दाई नमस्ते। मिर्मीमुनि काली थुनेको गाउनुहोस् न, गाइसकेँ। हरिबहादुर दी दाजु दर्शन नाइस सङ भन्नुभएको छ। गणेश खत्री नाइस। नारायण लामिछाने नमस्ते, मेरो पनि नमस्कार। दिपेन वाइबा हेलो ब्रो दर्शन, दर्शन नमस्ते। निशाल नेउपाने नमस्कार दाजु, म बाँसटारीको मान्छे हो दुबईबाट। ल मेरो बाँसटारी, बेलटारी, ताप, जैपते, बिरघा, स्याङ्जा लगायत अन्य देशभरिका मेरा सबै सबै शुभचिन्तकहरू, इष्टमित्रहरू सबैलाई हार्दिक हार्दिक नमस्कार छ मेरो भने। नमस्ते नेपाली अनलाइन चौतारी मिडिया सुन्दै हुनुहुन्छ। मलाई चाहिँ उहाँहरूले निम्तो स्वीकार गरेर अनलाइनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। मलाई यो अवसर दिनुभएको, अनलाइनमा एउटा आउने वातावरण मिलाइदिनु भयो, धेरै धेरै मेरा शुभचिन्तकसँग मेरा कुराहरू राख्ने मौका पाएँ। यो अवसरका लागि पनि नमस्ते नेपाली अनलाइन चौतारी मिडियालाई हार्दिक हार्दिक धन्यवाद टक्राउँछु। अहिले म पोखरा 17 बिरौटामा लोककलापथ, म बसेको ठाउँको नाम लोककलापथ, जुन यो बाटोदेखि लिएर सम्पूर्ण पूर्वाधार मैले तयार गरेको कारणले गर्दा यो ठाउँको नामै लोकगीत गाउने मान्छे बस्ने भएर लोककलापथ राखेको छु। मेरो एक छोरा एक छोरी, रबिन नेउपाने र रन्जिता नेउपाने। रन्जिता नेउपाने नर्सिङ पढ्नका लागि अस्ट्रेलियाको मेलबर्न र रबिन नेउपाने IT पढ्नका लागि अस्ट्रेलियाको मेलबर्न। मेरा दुई सन्तान अस्ट्रेलियामा छन्। मेरो श्रीमती भगवती नेउपाने र म। मेरो एउटा म्युजिक कम्पनी पनि छ, भरपुर सङ्गीत प्राइभेट लिमिटेड। भ भनेको भगवती मेरो श्रीमतीको नाम, र भनेको रन्जिता मेरो छोरीको नाम, पु भनेको पुरुषोत्तम मेरो नाम, र भनेको रबिन मेरो छोराको नाम। भ र पु र मेरा चारजना सदस्यका नामहरूबाट यो भरपुर कम्पनी राखिएको। हुन त मेरो बुवा शिवप्रसाद नेउपाने मेरो कान्छी आमा, मेरो आमा 43 सालमा बित्नुभयो, कान्छी आमा जमुना नेउपाने, भाइ हरि नेउपाने कोरिया, भाइ कमल नेउपाने कोरिया, भाइ कृष्ण नेउपाने गाउँमा, लक्ष्मी र चन्द्र बहिनीहरू पनि छन्। मेरो आमातिर म एकमात्र छोरा। मेरो परिवार सङ्ख्या पनि बताएँ। कोही कोही अब गाउनेहरू, गीत गाउनेहरू सबैलाई त भन्दैन, म बुढो भइसकेँ, 29 सालको 45-46 वर्ष भइसक्यो, त्यसो भएकोले ढाँट्न जरुरी छैन नि त, तपाईँहरूलाई ढाँटेर के अर्थ छ र? अब बुढेसकालमा कति वर्ष हो गीत गाउन सक्ने? त्यही पनि जति सक्छु म यो नेपाली गीत सङ्गीतको सेवा गर्दै रहनेछु। मलाई लाग्छ मैले सङ्ख्यात्मक हिसाबले गीत गाउन नपाएको होइन, मैले धेरै गीतहरू पारिश्रमिक लिएर गाउन पाउँथेँ, दिनमा दुई तिनवटा चारवटा पनि गाउन पाउँथेँ, दिनमा 20-25 हजार रुपियाँ पनि कमाउँथेँ सजिलरी। गरिनँ, सकेसम्म मेरा निजी सम्पत्ति अन्तर्गत केही आलो पालो पैसो बिमा कुमारी दुरालाई गाएँ, शर्मिला गुरुङसँग गाएँ, उनलाई पनि उनको एल्बम, सिर्जना बिरहीको बुलबुल तालको छेउ गाइदिएँ, शकुन्तला थापाको आवाज दिएँ गीतमा लाकुरीको बोटमा, रिता थापाको गीतमा मलेवा सररमा आवाज दिएँ, बिमा भनिसकेका छु मैले सिन्धु मल्लसँग, राधिका हमालसँग, विष्णु माझीसँग, देवी घरतीसँग, लक्ष्मी न्यौपानेसँग गाएको छु। मैले धेरै कलाकारहरूसँग सहकार्य गरेको छु। कृष्ण देवकोटाको आज मुगलिन झरौँ भोलि त बसमा सर र बुटोल हुँदै तुलसीपुरैमा, मायाले मार्यो, म त हिँडेँ पोखरा माया हिँडेँ दाङको बसाइमा, कृष्ण देवकोटाका सङ्कलनका गाएको छु। शिव सुवेदीका सङ्कलनमा भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। नवराज गौतमको पनि एउटा थाहा छ एकललाई साह्रै, पल्लो गाउँमा छन् रे मेरी माया, त्यो गाउँ जाने बाटो भनिदेऊ मलाई, यो पनि मनपर्छ। एउटा दीपक अर्यालको एउटा गीत छ, एउटा बाचा गर्छु मेरो जिउने आधारै तिमी हौ, तिमी बिना म त तडपी तडपी मर्छु। लाइभ आउँदा भने जस्तो स्टुडियो जस्तो नहुन सक्छ श्रोता महानुभावहरू, दर्शक महानुभावहरू। अब म केही अनिस नेउपाने तीन तलेमा झ्याल मेरो ज्ञानो अनिस नेउपाने अनि पानी घट्टामा भन्नुभएको छ, रमेश विजीकै सङ्कलनको गीत हो यो, कालिन्चोक म्युजिकबाट आयो, बिमा कुमारी दुरा र मैले आवाज दिएको।
हे पिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। सपनीमा देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। द्वन्द्वको बेलामा गाइयो, रमेश विजीले लेख्नुभयो, बिमा र मैले गाएँ। वास्तवमा सर्वाधिक बिक्री पनि भएको थियो यो गीत। र त्यो 10-12 वर्षको जनयुद्धको बेलामा यहाँहरूलाई एउटा रमाइलो घटना सुनाउँछु। मैले यो गीत गाएको कारणले गर्दा म कुनै ठाउँमा एक पाइलो पनि मेरो गाडीबाट तल मैले पाइला टेक्नै परेन बाटामा, किनकि जहाँ चेकिङ हुन्थ्यो त्यहाँ एउटा न एउटा साथीले यहाँ पुरुषोत्तमजी पनि हुनुहुन्छ भनेर भनिदिइहाल्ने। अब कहिलेकाहीँ प्रजापति दाई, दुर्गाजी मसँग हिँड्ने यात्रामा लामो सुर्खेततिर छिन्चुमा चाहिँ एकचोटि परेको छ है, त्यो सुनाउनु ढाँट्न हुँदैन। यताबाट जा भन्यो सुरक्षाकर्मीले, उता गएर कसले भनेर आएको भनेको छ, तर चाहिँ यहाँ हामी हामी छौँ यस्तो छ भनेपछि छोड्यो। होइन भने म त्यो 10-12 वर्षको युद्धकालमा एक दिन पनि गाडीबाट तल खुट्टा ओह्राल्न परेन, पैदल हिँड्न पनि परेन। किनकि भन्दाखेरि ओहो यो पानीघट्टामा दाई तपाईँले गाइदिएर भनेर सुरक्षाकर्मी, चाहे त्यो नेपालगञ्जदेखि माथि सुर्खेत जाँदाखेरि त्यो बर्दिया निकुञ्जतिरको होस्, चाहे जहाँसुकैका त्यस्ता अप्ठ्यारा ठाउँमा पनि सुरक्षाकर्मीले देख्ने बित्तिकै यो गीत अत्यधिक हिट थियो, चलेको थियो। म त्यति सम्मानित पनि भएँ, एउटा खुसी लाग्ने कुरा पनि छ। दाजु देउरालीमा ध्वजा भन्ने आकाश न्यौपाने म गाइसकेँ भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। धनवीर डाँगीजी भेरी नाइस सङ भन्नुभएको छ। सुजन तामाङ नाइस, रुदन झाँक्री मगर नाइस दाई भन्नुभएको छ। लीला आचार्य धेरै राम्रो लाग्छ हजुरको लय, म लीला आचार्य काठमाडौँबाट, धन्यवाद छ। विनोद कुँवरले मलाई मनपर्ने गायक भन्नुभएको छ, thank you Vinodji. अब यति यहाँहरूले मन पराइदिनु भएको छ र त बाँच्न डुल्न पाइएछ। अनिल दर्शन नमस्ते सर भन्नुभएको छ, दर्शन नमस्कार। खड्गदिल नमस्कार दाई, गीत सुन्दा जागिर भर्खर 1-2 वर्ष भएको थियो तर पेन्सन 20 दिन बाँकी सर र पानी घट्टामा। ल राम्रोसँग पेन्सन होस्, घर परिवारसँग गएर सुखसँग बस्नुहोला। नानु सावित्रा भट्टराई नाइस सङ दादा भनेछन्, भन्नुभएको छ, धन्यवाद। हरिलाल भट्टराईले नमस्कार, मेरो पनि नमस्कार छ। नानु सावित्राजी लगायत पुष्पेन्द्रजी, पुष्पेन्द्र रास्कोटी मगरले पनि, अनि ज्योति लक्की राई लोकगायक दाजु पुरुषोत्तम नमस्कार। विक्रम पोखरेली हाहा युट्युब, अमर बिस्नेत नाइस, सङ्गीत प्रेमी रामुजी कमल, ज्ञान प्रसाद गैरे नमस्कार, म स्याङ्जाबाट भन्नुभएको छ। ल नमस्कार छ स्याङ्जाले ज्ञान प्रसादजी, मेरो पनि नमस्कार छ। नारायण न्यौपाने मिस you दाई, thank you भाइ। अनिस न्यौपाने तिन तलेमा झ्याल ज्ञानु, ए तिन तलेमा झ्याल कले जान्यो र करिमको ख्याल, ए पारी दर्पुक वारी त घाट बनवारी त घाट वन, सम्झी सम्झी रुन्छ यो पापी मन, तिन तलेमा झ्याल, तिन तलेमा झ्याल कले जान्यो र करिमको ख्याल। स्याङ्जाली गोदारजीलाई पनि धन्यवाद छ। चन्द्र चन्द्र ओके हजुर, पुरुषोत्तमजी नमस्कार भन्नुभएको छ। क्रिकेट प्रेमी सुदीप भण्डारी दाजु दर्शन दर्शन नमस्ते। विष्णु तिमिल सिन्हा लगायतका धेरै साथीहरू। विक्रम पोखरेली मलाई नि एकदम मनपर्ने कलाकार हजुर हो सर, एकदमै राम्रो छ, thank you. राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुहोस्, सही सुझाव दिनु होला। म पटक पटक यही भनिरहेको छु यहाँहरूका बिचमा।
होइन, गोविन्दजीहरू हराउनु भयो कि जस्तो लाग्छ। सभ्य गोपीजी, गोविन्द अधिकारीजी, प्रमिला सुनुवार, महेन्द्र लुङ्गेली मगर, निर्दोषी कान्छी, सन्तु मगरलाई धेरै धेरै दर्शन नमस्ते। नमस्ते नेपाली अनलाइन चौतारी मिडिया अन्तर्गत। अब ब्याट्री पनि लगभग डाउन डाउन हुँदैछ। अनि अघि मैले भन्दै थिएँ मिर्मीमुनि काली थुनेको त्यसरी गाएँ, त्यसको बिसाइडमा हुँदैन सुन के अरे ढुङ्गे धारामा रूपै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउँ भने, बोलाउने पाइन न्यु ढुङ्गे धारामा, ढुङ्गे धारामा सानो तिमीलाई नै मन पर्यो संसार सारामा। शिव छेत्री नमस्ते आदरणीय दाई भन्नुभएको छ। खिमराज अधिकारी धेरै पछि आउनुभयो दादा, नमस्ते दाजु। युवराज थापा मगर, अनिस नेउपाने thanks भन्नुभएको छ। मैले गाइहालेँ नि, अनिसको अनुरोध भइसकेपछि त रोक्ने कुरै भएन। गणेश खत्री, खुमन अधिकारी र हजुरको स्वर उस्तै छ, नाइस। हामी एकै ठाउँको, खुमन भाइ र म हामी एकै ठाउँका हौँ, एउटै गाउँपालिका, वडा नम्बर चाहिँ पक्का फरक छ हाम्रो। खुमन चाहिँ गुरुङदी, मेरो बलाम बेलटरी। देवी प्रसाद भेटवालजी, चञ्चल मिसनजी, गोविन्दजी, सुजितजी, आकाश नेउपाने धन्यवाद दाजु, तपाईँको आवाज लाइभ सुन्ने अवसर दिनुभएकोमा। देउरालीमा ध्वजा भन्ने दाजु, देउरालीमा ध्वजा भन्ने, ठिक छ। गोकर्ण पन्थीजी दर्शन नमस्कार, दर्शन छ। शान्ति सम्झना। दर्पण कार्की दाई हजुरको नयाँ कोसेलीको बारेमा जानकारी गराउनुहुन्छ कि सबै प्यारो कान्छाले पनि भन्नुभएको छ। नयाँ कोसेली त मैले भनिहालेँ, तारानाथको स्टुडियोमा पञ्चेबाजा एउटा तुरुन्तै आउँछ, दुःखमा सहारा नपाएको आउँछ। त्यसपछि कस्तो नाता जोड्यौ मायाले, ए यो एउटा गीत गाएको छु नि त म, रमेश बिजीको सङ्कलनमा गीता सेन्चुरी बहिनीको एल्बम होला सम्भवतः, म यो रेकर्ड गरेँ मालश्री स्टुडियोमा। कस्तो नाता जोड्यौ मायाले, हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले। ए हजुर, अब यसको ट्युनिङ नयाँ गीत हो, मैले अब सम्झन पर्छ, यो लाइभमा धेरै सम्झेर तपाईँहरूलाई अल्मल्याउन नहुने हो कि, तर धेरै राम्रो छ। वरिष्ठ गीतकार रमेश बिजीका शब्द हेर्नुहोस्, अब त्यो लय मैले अब मेरो आवाज भनेर फेरि विपत्ता फुर्काउन पनि भएन, मेरो आवाज पनि अब बुढो हुँदै गएको आवाज के राम्रो भयो होला र तपाईँहरूले राम्रो मानिदिएर म राम्रो राम्रो हुँदै गएको। उही हिङ नभए पनि हिङ बाँधेको टालो अलिअलि फुस्स फुस्स गनाउँछ अरे, त्यस्तै त्यस्तै पुरानो पहिला अलिअलि गाउने नै टोपलिएको, अहिले आएर अलिअलि धान्दै आएको मात्रै हो। यो हजुर भन्दै चिनेको तिमी नहिँडेकोलाई आयो है। अब लाइभमा भए पनि के फरक पर्यो, मैले भाका सम्झँदा बिगारे त छैन नि, भन्नुहोस् त, प्रतिक्रिया दिनुहोस् ट्युनिङ सम्झेको मात्रै। हे कस्तो नाता जोड्यो मायाले, हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यो मायाले, हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यो मायाले। यो चाँडै आउँछ, यो रमेश बिजीको शब्द मैले गाइसकेको छु, यो रेकर्ड भइसक्यो। गीता सिटौला, हजुरको गीत धेरै मनपर्छ, thank you. Basanti NP Bhusal नमस्कार दादा, नमस्ते। उमेश तामाङजी hello hello. Dipendra Dhami nice दादा, thank you. Subhash Gorkhali नमस्कार हजुर, मेरो पनि नमस्कार सबैलाई। लगातार लामो समयसम्म बोल्दा त्यति राम्रो पनि छैन होला। भजन गाउन भन्नुभएको छ, गोविन्दजीले भन्नुभयो कि कसले भन्नुभयो? मैले भजन चाहिँ सुन्ने हो भने अब साँझको बेला छ, कतिपय साथीहरूले फेरि अमृत खाएर पनि अब हेर्नुभयो होला अब भजन सुन्ने बेलामा।
यो पञ्चामृत खाएर बिहान बिहान र साँझ सन्झे मैले गाउँछु, प्रजापति दाईले सङ्कलन गर्नुभएको। हे साँझे जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। साँझे जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हे उनै देवी माथि दसैँ दिशारती, उनै देवी माथि दसैँ दिशारती, उनै देवी माथि दसैँ दिशारती हरि। अब दोहोरो हेर्न पाइएन, त्यही भएर सञ्चार माध्यमहरू कतिपय एकतर्फी माध्यम हुन्छन्। हुन त सञ्चार माध्यमलाई दुईतर्फी बनाएको छ अहिले हाइब्रिडको माध्यमबाट, तर अब रेडियोमा कुनै पनि प्रस्तोताले बोल्यो भने एकचोटि बोलेको कुरा फर्किँदैन, त्यस भएर अलिकति सम्झेर सोचेर बोल्न पर्ने पनि रहेछ। अर्को मिडिया एकतर्फी हो, अहिले चाहिँ हाइब्रिड सञ्चालन नगरेर बोल्यो भने कुनै पनि प्रस्तोताले बोलेको कुरा एकतर्फी। अब मैले भजन गाएँ, तपाईँहरू कसैले नाच्नु भए भए त्यो नाचेको हेर्न पाइएन, दोहोरो कुराकानी गर्न पाए मजा हुन्थ्यो होला, त्यो पनि भएन, ठिकै छ। ल टुरो मगर डाँफे हिमालमा पनि गीत गाउनु, यो डाँफे हिमालमा मेरो गीत होइन, त्यस भएर गाह्रो नमानिदिनु होला। घाम जस्तो चम्किलो जुन हुँदैन लङ्गाली दाईले भन्नुभएको छ। अब बिट मार्ने बेला पनि भयो, मलाई गोविन्दजीले निर्देशन दिनुभएको छ। एउटा मात्रै गीत गाउँछु, शिव सुवेदीको सङ्कलनमा बिमा कुमारी दुरा र मैले आवाज दिएको गीत। हे बल्ल खाइस भन्ने छनहरूले, तिमी रुँदा रमाउनेहरूले, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। अहिलेसम्म 70,000 साथीहरूले हेर्नु भएको जानकारी प्राप्त भएको छ मलाई। धेरै धेरै धन्यवाद तपाईँहरूको हौसला। झन्पछि झन् सुन्दर हुँदैछ दाजु हजुरको स्वर भन्नुभएको छ आकाश न्यौपाने। अब मिठो आफ्नो भनेर मिठो लागेको, तपाईँलाई स्वर राम्रो होइन, तर अब अलिअलि गाउन सक्छु। 8-10 वर्ष अझै गाउँछु भन्ने लागिरहेछ। अब कतिको पुग्छ कति नमरे बाँचे कालले साँच्चै म गीत गाउन छोड्दिनँ। मोहनी भूषाल मुखमा मात्रै, ए मुखमा मात्रै नहो भन्ने के गीत गाएको छु मैले? मुखले मैले भुलेँ, धेरै गीत गाइयो। अब मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ। अब सूर्य न्यौपानेको एउटा नरौ सानो भयो। ए हामी रोएको कसैले सुन्दैनन्, रुनु मात्रै हो। यो पनि धेरै साथीहरूले हेर्नु भएको छ, सुन्नु भएको छ। अब गीत त जिन्दगीमा धेरै गाइयो होला, हजारौँ गीत गाइयो, तर कति इफेक्टिभ भए, कति श्रोता कर्णप्रिय श्रोताले रुचाउने भए, कति सामाजिक गीतहरू गाएँ। मलाई जहाँसम्म लाग्छ मैले सामाजिक यथार्थतालाई भुलेर गीतहरू सकेसम्म निरुत्साहवादी गीतहरू मैले गाउँदिनँ। भर्खरका युवा पिँढीहरूलाई उत्साहतिर जाग्ने खालका गीत गाउँछु, उनलाई एकदमै निरुत्साह बढ्ने खालका गीतहरू, गलत म्यासेज दिने गीत हामीले गाउनुहुन्न, किनभने हामीले गाएका गीतहरू तत्काल ती क्षेत्रका त्यो उमेर समूहका मान्छेहरूलाई प्रभाव पार्छ। त्यसले गर्दाखेरि हामीले उत्साहवादी गीतहरू गाउनुपर्छ। अलिकति विकास प्रेमी पनि हुन्छ। पशुपति शर्माको मलाई अमेरिका यही हेर्नुहोस् त, कृषितिर आबद्ध हुनका लागि युवाहरूलाई खसी पाल्ने, बाख्रा पाल्ने, दुध बेच्ने, मलाई त पिज्जा पनि यही छ। अब यस्ता यस्ता खालका चेतना जगाउने खालका गीतहरू गाउनुपर्छ जस्तो लाग्छ। गोविन्दजी, प्राविधिक मित्र सभ्यजी, सभ्य गोपीजीले जानकारी गराउनु भए अनुसार उहाँले केही जानकारी गराउनु भएको छ। यतिन्जेलसम्मका दर्शकहरूको कुरा त 70,000 भन्दा बढीले मैले अलिकति ख्याल गर्दैछु।
शनिबारका दिन गोधुली रमाइलो रोधीघरमा पनि शनिबार साँच्चै, ओहो गोविन्दजी मैले भुल्या रहेछु, गोधुली रमाइलो रोधीघरमा शनिबार आउँछु है, सबै आउनु होला मजाले। त्यहाँ त बरु गीत गाउन मिल्छ, यहाँ दोहोरो कुराकानी मिलेन। गोधुली रमाइलो रोधीघरमा शनिबार साँझको कार्यक्रममा म आउँछु। सबैलाई चुलै निम्ता भन्न चाहन्छु। मसँग दोहोरी गाउन चाहनेहरू, तपाईँहरूका गीत सुनाउन कसैलाई इच्छा छ भने आउने शनिबार म आउँछु। अब आउने शनिबार, आज के बार? मङ्गलबार। मङ्गलबार भनेपछि धेरै दिन छैन। हाम्रा मित्रहरूसँग म कुराकानी गर्छु। ल अब छुट्टिनुपर्छ होला, एकहोरो बोले अब नडाँटी भन्ने हो भने त यहाँ मेरा दाईहरू, भाइहरू, साथीहरू सबै रमाइलरी अब हुनुहुन्छ, उहाँहरूलाई समेत मैले गर्दाखेरि डिस्टर्ब गरेँ जस्तो लाग्यो, किनभने उहाँहरू बोल्न चल्न चलबलाउन नमिल्ने। अब यो त यो फ्यामिलियर प्रोग्राम हो, केही लाइभ जाँदाखेरिमा आत्तिनु पर्ने अत्तालिनु पर्ने जस्तो मलाई लाग्दैन। नमस्कार भन्नुभएको छ समन्त गिरीले, नमस्कार पुरुषोत्तम सर, लामो समय अगाडिबाटको श्रीखण्ड चन्दन सुने, मलाई साह्रै लोकगीत धेरै मनपर्छ, हजुरको भजन पनि मनपर्छ भन्नुभएको छ। बाँचुन्जेल गाउनुपर्छ दाजु आकाश नै हो भने गाउने हो, सकन्जेरै गाउँछु, त्यो पिरै नगर्नु। Sujan Samjhana, bye bye sir, love from Gorkha now in Macau, thank you. मकाउबाट पनि सम्झनु बाँचुन्जेल। सबै प्रत्यक्ष प्रसारण लाइभ हेरिरहनुभएका मेरा शुभचिन्तक, मेरा प्रिय मित्रहरू, मेरा आफन्तजनहरू, मेरा अग्रज कलाकारहरू, नवप्रवेशी कलाकारहरू, जो नवोदित कलाकार हुनुहुन्छ यो क्षेत्रमा लाग्न चाहने, यहाँहरूलाई पनि शुभ रहोस्। नेपाली गीत सङ्गीत बाँच्न पर्छ, बाँचिराखोस्। हामी मात्रै सधैँभर मै खाउँ मै लाउँ होइन। पुर्षोतम न्यौपाने, राजु परियार, पशुपति शर्मा अथवा रामजी खाँड अथवा नारायण रायमाझी अथवा बमबहादुर कार्की, प्रेमराजा महत अग्रजहरू सधैँभरि उहाँहरूको हुँदैन। नयाँ पिँढी आउनुपर्छ। हामीले अग्रजहरूलाई सम्मान गर्न सिक्नुपर्छ। हामी अग्रजलाई सम्मान गऱ्यौँ भने हाम्रा जुनियरहरू नवप्रवेशीले हामीलाई पक्का पनि सम्मान गर्छन्। गीत सङ्गीतमा बिँडो धान्ने मान्छेहरू आउनु पर्यो नि, मेरै मात्रै गीत चलिरहन्, मै मात्रै चाहिँ खाइराखौँ भन्ने होइन। हामीले त धान्दै जाने हो। अब हाम्रा गीत के चल्लान् र? तर पनि हाम्रो कल्पनाजी पनि आउनु भएको छ, कल्पना अधिकारी। अब म चिनाउनै पर्ने हो भने गोविन्दजीको एकदम घरधनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार छ। इन्द्र कुँवर दर्शन नमस्ते भन्नुभएको छ। कल्पना काली सङ्ग्रौला दर्शन, पुरुषोत्तम दादा दर्शन नमस्ते। बुद्ध मोक्तान गीत गाउनुहोस् न दाजु भन्नुभएको छ। अब बुद्धजी म नारायण न्यौपाने ओके दाई, thanks Narayan भाइ, good night, bye bye. Ganesh Khatri, धेरै राति पनि त भयो होला, कतिपय देशमा अब एउटै टाइम पनि हुँदैन। दीपक न्यौपाने, ए ढाकाराम न्यौपाने दाई नमस्कार, बलाम देवी थान गाउनु पर्यो दाई। ओहो, ए बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पा। मेरो पहिलो गीतै यही हो। दुःख सुख गाउँ बेसी मेलैमा हिँड्छु म त फुलमै रानी करिमको खेलैमा बलाम देवी थान। बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम। ल धन्यवाद, नमस्कार, सबैसित छुट्टिनुपर्छ होला। नमस्ते नेपाली अनलाइन चौतारी मिडियालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यो अवसरका लागि गोविन्दजी शनिबार गोधुली रमाइलो अनलाइनमा आउँछु म, यो कुरा सबै साथीहरूलाई जानकारी गराउँदै सभ्य गोपीजी, गोविन्द अधिकारीजी, प्रमिला सुनुवार, महेन्द्र लुङ्गेली मगर, निर्दोषी कान्छी र सन्तु मगरलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिँदै नमस्कार भन्न चाहन्छु। सबै यो लाइभ हेरिदिनु हुने सबैलाई धन्यवाद। मसँग रहेर चुपचाप बस्न बाध्य बनाए मेरो आदरणीय दाई तिलक पौडेल दाई, अत्यन्त लोकप्रिय मौलिक गायक कुमार पुन मसित सँगै हुनुहुन्छ। धौलागिरी अञ्चलका निवर्तमान अध्यक्ष, एरेन्जर, सङ्गीतकार, गायक तारानाथ दोहोरी गायक, दोहोरी गीत प्रतिष्ठानका तारानाथ आचार्य मसँगै भएपछि मैले धन्यवाद दिनु पर्यो। तपाईँहरूले स्टुडियोमा जसरी बिदा माग्नुहुन्छ मैले।